सबैलाई नमस्कार। र एकजना पास्टरको, उहाँको पनि पास्टरको मृत्यु भएछ। त्यहाँदेखि उहाँले प्रार्थना गर्नुभएछ, प्रभु तपाईँले मृतकलाई पनि जीवन दिनुहुन्छ, तपाईँले यो अत्यन्तै राम्रो पास्टरलाई बचाउनुहोस्। अनि उहाँले निरन्तर त्यही कुरोलाई बिन्ती गरिरहनु भएको कारणले गर्दा परमेश्वरले उसलाई दर्शन दिनुभएछ अनि दर्शनमा बातचित गर्नुभएछ, छोरा म तेरो अत्यन्तै माया गर्ने पास्टरलाई म फर्काउन चाहन्छु, यो पृथ्वीमा पठाउन चाहन्छु, तर तेरो पास्टर नै स्वर्गीयलाई छोडेर आउनु मान्दैन। अनि आज पनि हामी सम्पूर्ण परिवार, म यहाँ विशेष कामले नेपाल आएको समयमा कुमार सिंह बिष्ट र उहाँको परिवारसँग म धेरै नजिक भएको कारणले गर्दाखेरि हाम्रो पनि प्रार्थना छ कि हाम्रो धुर्ब सिंह बिष्ट उहाँ फेरि पनि यो शरीरमा उहाँको आत्मा फर्केर आएर परिवारसँग जीवित रूपमा बसोस् भन्ने। तर उहाँ यस्तो जग्गामा हुनुहुन्छ जुन जग्गामा रोदन छैन, मृत्यु छैन, आया छैन, आथा छैन। अनि अर्को भाषाले भन्यो भने हाम्रो धुर्ब सिंह बिष्ट नै त्यो स्वर्गीयलाई छोडेर उहाँ आउने, यो पृथ्वीमा जहाँ पाप छ, अधर्म छ, जहाँ समस्यै समस्या छ भनेको कुराहरू पुग्दैन, त्यो जग्गालाई फेरि पनि सम्झेर उहाँ आउन चाहनुहुन्न। उहाँको शरीरमा मृत्यु भएको छ, तर बाइबलीय भाषामा शरीरको मृत्यु चाहिँ अनन्त अनन्त जीवनको लागिलाई जन्मदिन हो। अनि यो चाहिँ अहिले धुर्ब सिंह बिष्ट उहाँले चाहिँ एड्रेस मात्रै चेन्ज गर्नुभएको छ। जसरी मानस जाति आमाको गर्भमा आउँछ, गर्भमा नै रहनका लागिलाई बनाइएको होइन, त्यसरी नै 9 महिनाको बादमा गर्भबाट बाहिर निस्किँदछन्। त्यसरी नै मानिसले पनि केही समयको लागिलाई यो पृथ्वीमा आएको हुँदछ, तर अनन्त अनन्तको लागिलाई परमेश्वरले बनाउनु भएको छ। यदि हामीले उपदेशकमा पढ्यौँ भने परमेश्वरको वचनले यसरी भन्छ, God has planted the eternity into the human soul. परमेश्वरले अनन्तता चाहिँ परमेश्वरले मानिसको आत्मामा हालिदिनु भएको छ। यो शरीर मर्छ तर यो आत्मा नयाँ एड्रेसमा जाँदछ। अनि म र हामी सम्पूर्ण परिवार हाम्रो वर्ड एन्ड लाइफ चर्च अमेरिकाको पेन्सिल्भेनिया स्टेटको पिट्सबर्गमा छौँ। हामी उहाँ हाम्रो सम्पूर्ण मण्डलीबाट यो विश्वास गर्दछौँ, धुर्ब सिंह बिष्ट चाहिँ यति असल जग्गामा हुनुहुन्छ जो हामी सबैले त्यो जग्गालाई इच्छा गरेका छौँ। उहाँ आउन मान्नुहुन्न है, उहाँ आउन मान्नुहुन्न, किनभने उहाँ असलभन्दा असल जग्गामा हुनुहुन्छ। र परमेश्वरले सम्पूर्ण परिवारलाई र विशेष गरेर मेरो मित्र कुमार सिंह बिष्ट र उहाँको परिवार सम्पूर्णलाई नै म यो परिवारभन्दा भिन्न ठान्दिनँ, यो परिवारको एउटा सदस्य ठान्दछु म आफैलाई, र उहाँ र सम्पूर्ण परिवारलाई नै हाम्रो तर्फबाट परमेश्वरले तपाईँलाई शान्ति र परमेश्वरले सामर्थ्य दिउन् भन्दै परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। नमस्ते।